नमस्कार, म पथरीबाट मौसम लिम्बू। यो लोकसेवा आयोगको विज्ञापन विषयमा प्रधानमन्त्री केपी ओलीले अन्तर्वार्तामा दिएको केही कुराहरूप्रति म एकदमै असन्तुष्ट व्यक्त गर्दै मलाई मनमा लागेका केही कुराहरू व्यक्त गर्न लागिरहेको छु। लोकसेवा आयोगले विज्ञापन खोलेकोमा आदिवासी जनजाति र मुस्लिम दलितहरूप्रतिको अल्पसङ्ख्यक जातिहरूको विषयमा विगत लामो समयदेखि सङ्घर्षको पश्चात प्राप्त उपलब्धिप्रति अहिलेको वर्तमान सरकारले पूर्ण रूपमा कटौती गर्दै एकल एउटा ब्राह्मणवादी नीति अनुसार एउटा जुन खालको एउटा विज्ञापन खोलेको छ, यसको विषयमा, यो विषयमा चाहिँ हामी आदिवासीहरूको आदिवासी जनजाति महासङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरूले विरोध गर्दा गर्दै पनि अहिले विभिन्न च्यानलहरूमा, विभिन्न चाहिँ मिडियामा चाहिँ एउटा न्युजहरू आइरहेको छ। प्रधानमन्त्रीले खुलेआम रूपमा चाहिँ के भन्नुभयो भने जातको आधारमा चाहिँ दुनियाँमा कहीँ पनि यस्तो खालको चाहिँ यो खालको जातको आधारमा चाहिँ यो परीक्षा हुँदैन, जातको आधारमा चाहिँ लोकसेवा आयोगमा चाहिँ यो फारम खोलिँदैन, यो कहीँ पनि नभएको जात्रा भन्ने खालको अभिव्यक्ति आइसकेपछि मलाई पनि यो विषयमा चाहिँ खुलेआम रूपमा चाहिँ प्रधानमन्त्री ओलीलाई एक दुईवटा कुरा राख्न मन लागेको छ। र यो मेरो कुराहरू चाहिँ प्रधानमन्त्री समक्ष नपुगे पनि कुनै चाहिँ प्रधानमन्त्रीका अरौटे भरौटे कुरौटे लुरौटेहरू समक्ष पुग्यो भने पनि आशा छ उहाँहरूले एउटा चाहिँ कमेन्ट गर्नुहुन्छ होला। सर्वप्रथम त यो अहिलेको लोकसेवाको विषयमा म एउटा सानो कथा सुनाउन चाहन्छु। भन्नुभएछ केपी ओलीज्यूले के भन्नुभएछ भने जातको आधारमा कहीँ पनि हुँदैन भनेर भनिरहँदाखेरि एउटा ताप्लेजुङको कुनै एउटा लिम्बू गाउँमा कुनै एउटा बाहुनको टिचर पुगेछ। दार्चुलाको एउटा बाहुन चाहिँ त्यो ठाउँमा पुगिसक्दाखेरि त्यहाँ एउटा विद्यालय थियो। त्यो विद्यालयमा चाहिँ पठन पाठन भइरहेको थियो। त्यहाँनिर ठुलो एउटा कालो ब्ल्याकबोर्डमा पढाइ भइरहेको थियो। त्यो पढाइ हुने क्रममा चाहिँ त्यो दार्चुलाको टिचरले एउटा ठुलो डोकोको चित्र बनाउनु भएछ। ठुलो एउटा कालो ब्ल्याकबोर्डमा ठुलो एउटा डोकोको चित्र बनाइसकेपछि त्यहाँ विद्यार्थीहरूलाई चाहिँ सोधियो, ल नानी बाबु हो, यो नक्साको नाम के हो? यो नक्साको नाम जसले पहिला भन्छ त्यो फर्स्ट हुन्छ भनिसकेपछि सबैभन्दा पहिला सोधिएछ एउटा लिम्बूको छोरोलाई सोधियो। र लिम्बूको छोरोले यसो हेऱ्यो, उसले जहिले पनि हेरिराखेको, उसले उसको घर आँगनमा खेलिरहेको, उसले जहिले पनि देखिरहेको, जसलाई चाहिँ साप्पो भनेर चिनिन्थ्यो र जुरुक्कै उठ्यो र उसले साप्पो भनेर प्रश्नको उत्तर दियो। जब साप्पो भनेर प्रश्नको उत्तर दिइसकेपछि ऊ 100% फेल भयो, किनभने उसले बुझ्दैन थियो त्यो दार्चुलाको टिचरले, जसको कारणले गर्दाखेरि ऊ फेल भयो। अनि नजिकैको एउटा बाहुनको छोरोलाई फेरि त्यही क्वेसन सोधियो, जसले जुरुक्कै उठेर प्रष्टसँग उसले भन्यो उसको नाम डोको हो। अब तपाईँ हामी आफै मूल्याङ्कन गरौँ, यस्तो खालको विभेदकारी नीतिबाट जसरी एउटा चाहिँ प्रतिस्पर्धा गराइराखेको छ, यो खालको प्रतिस्पर्धामा कुनै हालतमा पनि यो प्रतिस्पर्धामा चाहिँ हामी आदिवासी लगायत हाम्रो दलित अल्पसङ्ख्यक जातिहरू चाहिँ कम्पिटिसन गर्न सक्दैन। किनभने सबैको आफ्नो आफ्नो एउटा कम्पिटिसनको पनि एउटा आफ्नो आफ्नो सिद्धान्त हुन्छ। जस्तै उदाहरणको लागि खोलामा भित्र पौडी खेल्नको लागि माछालाई दौडाउन प्रतियोगिता गर्नुपर्छ भने माछा माछा दौडाउनुपर्छ। यदि जमिनमा दौडाउनु पर्छ भने गधा गधा अथवा घोडा घोडालाई चाहिँ जमिनमा दौडाउने हो भने घोडा घोडालाई दौडाउनु पर्यो। पानीमा दौड प्रतियोगिता गर्ने हो भने माछा माछालाई दौड प्रतियोगिता गर्नु पर्यो। अब होइन भने घोडा र माछालाई जमिनमा दौडाउने हो भने माछा हार्छ, घोडा र माछालाई चाहिँ पानीमा दौडाउने हो भने घोडा हार्छ। यस्तो खालको विभेदकारी रूपमा चाहिँ यो खालको प्रतिस्पर्धा, यो खालको लोकसेवा आयोगले हामी कहिले पनि त्यो ठाउँमा पुग्न सक्दैनौँ। आदिवासी जनजातिहरूको विषयमा भरपुर मात्रामा उठाएको कुराहरू हुन्। यो समानुपातिको विषयमा ILO 961 ले पनि पूर्ण रूपमा चाहिँ नेपाल सरकारले पनि 961लाई स्वीकार गरेको र आदिवासी जनजातिहरूलाई चाहिँ अधिकार दिन्छु भनेर चाहिँ प्रतिबद्धता जाहेर गरिसकेको अवस्थामा अहिले आएर पूर्ण रूपमा कटौती गरिएको छ। अब यो कटौतीलाई चाहिँ नेपाल सरकारले कुन रूपले चाहिँ कटौती गरिरहेको छ, अब यो चाहिँ प्रश्नको कुरा हो। तर जसरी चाहिँ अहिले हामीले सहज रूपमा हेरिराखेको कुरामा चाहिँ प्रधानमन्त्री ओलीले जसरी बोलिराख्नु भएको छ, यसमा त सहज रूपमा चाहिँ हामीले प्रश्न गर्न सक्छौँ। धेरै प्रश्नहरू छन्, धेरै कुराहरू छन्, यसमा धेरै उदाहरणहरू हामी दिन सक्छौँ। जस्तै उदाहरणको लागि एउटा आदिवासी जनजातिको बच्चाहरू कहिल्यै पनि रामायणको पुस्तकहरू हेर्दैनन्, कहिल्यै पनि कृष्णको कुराहरू हेर्दैनन्, कहिल्यै पनि उनीहरूले चाहिँ भन्दाखेरि महाभारतको पुस्तकहरू अध्ययन नगर्ला। अब उनीहरूले गर्ला, युमामाङ गर्ला, साम्माङ गर्ला, पारुहाङ गर्ला, के गर्ला, अब यो विषयमा सोध्नु पर्यो नि त। अब प्रश्न त्यो तरिकाले आउनु पर्यो, अब आफ्नै भाषाबाट आउनु पर्यो प्रश्न, आफ्नै संस्कारबाट आउनु पर्यो, आफ्नै संस्कृतिबाट आउनु पर्यो। उदाहरणको लागि एउटा डोकोलाई सापो भन्ने हाम्रो संस्कारमा सापो भनेर चिनिन्छ भने प्रश्न गर्दा सापो मेमाले थेन, सापो मेमाले थेन भनेर भन्यो भने सापो भनेको डोको भनेर त हामी नेपालीमा त भन्न सक्छौँ, तर उनीहरूलाई डोको भनेको लिम्बू भाषाबाट के हो भन्यो भने त सक्दैन। त्यसले गर्दाखेरि पनि यो खालको प्रतिस्पर्धा आफैमा, यो लोकसेवा आफैमा भाषागत रूपमा लोकसेवा आफैमा विवादित कुराहरू हो। त्यसमाथि पनि त्यसमा पनि ल ठिक छ, एउटा सिङ्गो नेपालको एउटा सिङ्गो नेपाली भएको नाताले नेपाली भाषामा एउटा प्रतिस्पर्धा गरौँ, तर आरक्षणको व्यवस्था गरौँ न त भन्ने कुरा त नराम्रो कुरा होइन। त्यसले गर्दाखेरि पनि यो आरक्षणको विषयमा चाहिँ हामी आदिवासीहरूले गम्भीर प्रश्न उठाउनुपर्छ र प्रधानमन्त्री केपी ओलीले पनि यो विषयमा गम्भीर भएर यो विषयमा चाहिँ आदिवासी जनजातिको हक अधिकारको लागि चाहिँ हक अधिकार दिलाउनुपर्छ, दिलाउँछु भनेर हामी किनभने आम नेपालीहरूले चाहिँ भोट दिया हो र उहाँ प्रधानमन्त्री हुनुभएको हो भने उहाँले चाहिँ यो विषयलाई चाहिँ गम्भीर रूपमा लागेर चाहिँ तत्काल यो लोकसेवा आयोगको विज्ञापन चाहिँ खारेज गर्दै नयाँ लोकसेवा आयोगको विज्ञापन आउट गर्नुपर्छ र जहाँनिर चाहिँ समानुपातिक प्रतिनिधित्वमूलक ढङ्गबाट चाहिँ भने कोटा सिस्टमबाट चाहिँ आदिवासी जनजातिलाई यति कोटा, दलितलाई यति कोटा, मुस्लिमलाई यति कोटा, पछौटेलाई यति कोटा, यो तरिकाले जान सक्नुपर्छ।